तिमी बाहेक अरू आँट्न सकिन, प्रेम कथा कसैलाई ढाक्न सकिन। अरूको जस्तो बिकाउ मुटु त छैन मेरो, अरूको जस्तो बिकाउ मुटु त छैन मेरो, त्यसैले त अन्त कसैसँग साट्न सकिन। सबैलाई मेरो प्यार र न्यानो अभिवादन। म हेमन्त उप्रेती, मोडल क्याम्पस दमकबाट यसो आफ्नो प्रतिभा लिएर आएको छु। पहिले त यो हाम्रो दमक क्याम्पस साहित्यिक मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको प्रतिभालाई आज उहाँहरूले यो प्रोग्राम कन्डक्ट गरेर आज सबैको प्रतिभालाई हामीमाथि देखाउनको लागि यत्रो कष्ट उठाउनु भएको छ। र ढिला नगरी म आफ्नो प्रेम पत्र सुनाउन गइरहेको छु, मजाले सुनिदिनु होला। र प्लिज पछाडिका दाजुभाइ दिदी अरू साथीहरू प्लिज आफ्नो अनुशासनमा बसिदिएर यो प्रेम पत्र मजाले सुन्न आग्रह गर्दछु। संसारमा सबैभन्दा बढी परिभाषा गरेर पनि परिभाषित हुन नसक्ने शब्द सायद प्रेम नै होला। सम्बोधन कसरी गरौँ तिमीलाई? प्यारी भन्यो भने तिमीले अनुमति प्रदान गरेकै छैनौ मलाई। साथी मात्र भन्न मेरो यो मनले किन हो किन मान्दै मान्दैन। पहिलो झलकको प्रेममा विश्वास नगर्ने मान्छे थिएँ म। सायद सानैदेखि नै कलिलो माया प्रेमबाट लक्ष्य प्राप्तिको बाटोमा धेरै बाधा अडचन आउँछन् भन्ने कुरा मस्तिष्कमा छापिन पुगेको हुनुपर्छ। पहिलो पटक तिमीलाई वार्षिक खेलकुद प्रतियोगिता हुने रङ्गशालामा देखेको थिएँ। त्यति बेलै तिमीलाई यो आँखाको नयनहरूमा थुनेर राख्न पुगेछु। नेपथ्यबाट जसरी गुमनाम राजहरू बाहिर निस्किने गर्छन् त्यसरी नै मुटुका हरेक कुनाबाट तिम्रो लागि प्रेम उत्पन्न भइरहेको महसुस गर्न पुगेछु तिमीलाई देखेको पहिलोपल्ट। तिम्रो आवाजबाट निस्किएका विभिन्न तरङ्गहरूलाई आफ्नो मुटुमा हुँदै मस्तिष्कमा सम्म यात्रा गरेको महसुस गर्न पुगेछु। सानी सानी रहेछौ तिमी, सानी सानी रहेछौ तिमी, त्यसैले पनि होला मेरो मुटु राजा तिमी रानी बन्न सुहाउँछ कि? हो, म तिमीलाई बिस्तारै बिस्तारै आफ्नो मुटुमा कैद गर्न पुगेछु। पत्तै भएन। मेरो प्रेम निस्वार्थ र साँचो छ, तर तिमीलाई कसरी बुझाउँ म? हरेक प्रेममा केही हदसम्म स्वार्थ पनि हुन्छ, तर मेरो स्वार्थ अरू प्रेम गर्नेहरूभन्दा पृथक, अनौठो र उच्च छ जस्तो लाग्छ। तिमीलाई अँगालोमा बेर्ने रहर मेरो स्वार्थभन्दा निकै नै टाढा छ। तिमीलाई चुम्बन गर्ने चाहना मेरो उद्देश्यमा त के सपनीमा पनि आउन मान्दैन। तर यदि मेरो स्वार्थलाई यही रूपमा हेरेकै छैनौ भने तिमीले मलाई गलत बुझेकी रहेछौ, मेरो प्रेमलाई गलत ढङ्गले परिभाषित गर्न पुगेछौ र मेरो प्रेमबाट गलत ज्ञान लिन पुगेछौ। किन थाहा छ? किनकि मेरो प्रेम शारीरिक आकर्षण मात्र होइन, अन्तरात्माको भावनाले भरिएको एक सुन्दर संसार हो। म तिमीलाई कति माया गर्छु यो प्रश्न कहिले नसोध्नु मलाई। मैले आफ्नो शिर झुकाउनु पर्छ, किनकि मेरो प्रेममा ठोस साहस, ठोस प्रमाण छैन। छाती च्यातेर घाउ बनाएर आफ्नो माया देखाउने साहस म माथि छैन। नारी रेटेर रगत बगाउने आँट मनले गर्दै गर्दैन। तिमीलाई प्यारी भनेर सम्बोधन गर्न मनलाई सधैँ लाग्छ। तिम्रो वरिपरि तिमीसँगै रहन मन लाग्छ। आजकल मलाई खोइ के गर्यौ? आजकल होस भन्दा धेरै मदहोसीको लतमा डुब्दैछु म। त्यसैले भन्छु मेरो प्यारी, मेरो प्रेम भौतिक प्रमाणबाट कोसौँ दूर टाढा छ, तर आत्मासँग निकै नजिक हुन पुगेको छ। म तिमीलाई खुब माया गर्छु, सँगै बाँच्ने कसम पनि लिन्छु, तर सँगै आफ्नो जिन्दगीको यात्रा टुङ्ग्याउने कसम खान भने सक्दिनँ। भोलि मैले यो संसार त्यागेर जाँदा न त तिमी मसँगै चितामा जल्न सक्छौ, न त तिमी यो संसार त्याग्दा म। भोलि पुरा गर्न नसक्ने बाचा आज गर्दै हिँड्नु औचित्य देख्दिनँ म। बाचा र कसमभित्रको प्रेम सत्य, निस्वार्थ र अमर रहन्छन् भन्ने धारणाको पनि खण्डन गर्छु म। मलाई बाचा र कसमको सङ्गालोमा भन्दा विश्वासको छहारीमा मौलाउन मनपर्छ। त्यसैले बाचा गर्दिनँ, कसम खाँदिनँ, तर शङ्का नगर प्यारी मेरो मायामा। विश्वासको बगैँचामा फर्किएको रातो गुलाब जस्तै हो मेरो माया। म तिमीलाई साँच्चै अन्तरी प्रेम गर्छु, त्यसको मतलब तिमीले पनि मलाई प्रेम गर्नुपर्छ भन्ने छैन। इच्छा भए हुन्छ भन, इच्छा भए हुन्छ भन, इच्छा छैन भने म त तिमीसँग आफ्नो जीवन बिताउन चाहन्छु, भयो भने वैवाहिक सम्बन्ध गाँसिएर सातौँ जन्मको लागि तिम्रो हुन चाहन्छु। मेरो प्रेममा विश्वास भए आत्माले ग्रहण गर, नभए विरोधको घन्टी बजाऊ, नभए विरोधको घन्टी बजाऊ। यतिसम्म चाहन्छु, मेरो प्रेम तिमीसँग, तिमीप्रति कहिले बिलाउने छैन र मसँगै मेरो प्रेम सायद अमर भएर जानेछ। उही अचम्मरी माया गरिरहने तिम्रो प्रेमी हेमन्त।